नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्ज भन्सार कार्यालयको मासिक राजस्व सङ्कलनमा वृद्धि, सिँचाइ पुगेपछि बाँके राप्ती सोनारीका किसान व्यावसायिक खेतीतर्फ आकर्षित।
नेपाल भारत सीमा सर्वे टिम 3 को संयुक्त बैठक नेपालगञ्जमा, सीमा स्तम्भ सुधार निर्विवाद, गर्मीका कारण बाँकेको जनजीवन प्रभावित, मनसुन प्रवेशमा ढिलाइ।
दाङस्थित टरीगाउँ विमानस्थलमा उडान अनियमित, स्तरोन्नतिका लागि बजेट अभाव। बाँकेमा अवैध उत्खननमा प्रहरीको निगरानी, 2 सवारी साधन नियन्त्रणमा।
र कोहलपुर नगरपालिकाद्वारा 3300 भन्दा बढीलाई निशुल्क स्वास्थ्य सेवा। बाँके कोहलपुर र बैजनाथ क्षेत्रबाट ठूलो परिमाणमा लागु औषध बरामद, 5 जना पक्राउ। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 3 गते बुधबारका दिन आज नेपालगञ्जको मौसम सफा रहेको छ। नेपालगञ्जको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस र अधिकतम तापक्रम 40 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको हिमाली र पहाडी भूभागमा केही बादल लाग्नेछ। मध्य प्रदेश तथा कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागमा थोरै बादल लाग्नेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा केही स्थानहरूमा तातो दिन हुने सम्भावना छ।
भारतबाट नेपाल भित्रिने सामानमा अनिवार्य भन्सार शुल्क लगाएपछि नेपालगञ्ज भन्सार कार्यालयको मासिक राजस्व सङ्कलनमा वृद्धि भएको छ। 100 भन्दा बढीको सामानमा अनिवार्य भन्सार नीति कार्यान्वयन गरेपछि विगतका महिनाभन्दा भन्सार राजस्व उल्लेख्य रूपमा वृद्धि भएको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत जनार्दन पौडेलले बताउनु भएको छ। उहाँका अनुसार भन्सार कडाई गरेपछि चैत्र वैशाख महिनामा राजस्व सङ्कलनमा उल्लेख्य वृद्धि देखिएको छ। गत फागुन महिनामा 1 अर्ब 93 करोड 38 लाख 19 हजार सङ्कलन भएकोमा चैत महिनामा 2 अर्ब 14 करोड 25 लाख 54 हजार र वैशाख महिनामा 1 अर्ब 84 करोड 28 लाख 21 हजार राजस्व सङ्कलन भएको छ। हरेक महिना हरेक सामानमा किनमेलका लागि सीमापारी भारतीय बजार रुपैडिया जाने प्रवृत्ति बदल्ने उद्देश्यले नाकामा कडाई गर्दा राजस्व सङ्कलन हुनुका साथै नेपालगञ्जको व्यापार व्यवसाय फस्टाउँदै गएको उहाँले जानकारी दिनुभयो। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 10 महिनामा लक्ष्यको करिब 68% बढी राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्ष 2082-83 का लागि लक्ष्य 24 अर्ब 54 करोड 57 लाख 82 हजार निर्धारण कायम भएकोमा वैशाख मसान्तसम्मको 10 महिनामा 16 अर्ब 73 करोड 97 लाख 59 हजार अर्थात् लक्ष्यको 68.2% राजस्व असुली भएको छ। गोरखापत्र अनलाइनमा खबर लेखिएको छ।
बाँकेमा पछिल्लो दिन गर्मी बढ्दै गएको छ। केही दिनदेखि नेपालगञ्जमा तापक्रम वृद्धि हुँदै गएपछि गर्मी महसुस हुन थालेको छ। चर्को घामसँगै चल्ने तातो हावाले जनजीवन प्रत्यक्ष प्रभावित बनेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालगञ्जको अधिकतम तापक्रम र न्यूनतम तापक्रम दुवै बढ्दै गएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालगञ्जको न्यूनतम तापक्रम नै 29 डिग्री सेल्सियससम्म पुगेको छ। मंगलबार नेपालगञ्जको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियससम्म रह्यो भने अधिकतम तापक्रम 38 देखि 40 डिग्री सेल्सियससम्म रहेको छ। नेपालमा केही दिन मनसुन सुरु हुन ढिलाइ हुन भएको छ। गत वर्षभन्दा यस वर्ष पनि 3 दिन यता ढिला हुँदा पनि मनसुन भित्रिन सकेको छैन। बाँकीमा गर्मी तथा वर्षायाममा बढी मात्रामा देखिने समस्या खाना विषाक्तता हो। काँचो र नपाकेको मासु, बासी खाना, खाना बढी खाने, गाह्रो पचाउन नसकिने खाद्य पदार्थले फुड पोइजनिङ हुन्छ। यस्ता बिरामीलाई बान्ता हुने, पखाला लाग्ने, ज्वरो आउने हुन्छ। अत्याधिक गर्मीमा वायुमण्डलले तातो हावा फ्याँक्छ, जसले लु लाग्न सक्छ। लु लाग्दा शरीरबाट पसिना धेरै आउँछ। यो आज विश्व खडेरी विरुद्धको सङ्घर्ष दिवस। नेपालमा पनि खडेरीको कारण कृषि उत्पादनमा समस्या हुने गरेको छ। बढ्दो मरुभूमिका कारण खडेरी विरुद्ध विश्व समुदायमा जनचेतना बढाउन र ऐक्यबद्धता कायम गर्नका लागि सन् 1995 देखि हरेक वर्ष विश्व समुदायले विश्व खडेरी दिवस मनाउँदै आएको छ। मनसुन प्रवेशमा ढिलाइ, नेपालगञ्जको न्यूनतम तापक्रम 29 डिग्रीसम्म पुग्यो। दैनिक नेपालगञ्जमा खबर छ।
बाँकेको राप्ती सोनारी गाउँपालिका 8 बालापुरमा लिफ्ट सिँचाइ मार्फत खेतबारीमा पानी पुग्न थालेपछि त्यहाँका किसानको जीवनशैलीमा परिवर्तन आएको छ। केही वर्ष अघिसम्म आकाशे पानीको भरमा खेती गर्दै आएका किसान अहिले बाह्रै महिना खेतबारीमा व्यस्त देखिन्छन्। निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजना अन्तर्गत पश्चिमी मूल नहरबाट लिफ्ट प्रणाली मार्फत सतही सिँचाइ सुविधा पुगेपछि बालापुरका किसान बेमौसमी तथा व्यावसायिक खेतीतर्फ आकर्षित भएका हुन्। आयोजनाको पश्चिम मूल नहर र बाँके राष्ट्रिय निकुञ्ज बीचमा पर्ने बालापुर क्षेत्रमा पहिले दुई बाली लगाउन समेत कठिन हुने अवस्था थियो, तर अहिले भने गाउँभरिका खेतबारी वर्षभरि हरियाली देखिन थालेको बालापुर लिफ्ट सिँचाइ कृषक समूहका अध्यक्ष लोकबहादुर खत्रीले बताउनुभयो। उहाँले सिँचाइ सुविधा किसानका लागि वरदान साबित भएको जनाउँदै अहिले खेतीसँगै उत्पादन पनि वृद्धि भएको दावी गर्नुभयो। उहाँले थप्नुभयो, पहिला खेतीबाट खाना पुग्दैन थियो, अहिले भने खाना पुगेर बचत समेत गर्न सकेका छौँ। 2 वर्षदेखि लिफ्ट सिँचाइको पानी आउन थालेपछि अहिले बाँझो रहने खेत अहिले सधैँ हरियो हुन्छ। गोरखापत्र अनलाइनमा खबर छ। यस सम्बन्धी थप अडियो सामग्री केही छिनपछि प्रस्तुत गर्नेछौँ।
पश्चिम नेपालका 4 जिल्लामा भारतसँग जोडिएका सीमा स्तम्भ सम्बन्धी समस्या समाधान गरिएको छ। सीमा सर्वेका लागि गठित दुई देशका संयुक्त प्राविधिक टिमले स्थलगत अध्ययन गरी कपिलवस्तु, दाङ, बाँके र बर्दियाका सीमा स्तम्भ सम्बन्धी समस्या समाधान गरेका हुन्। सम्बद्ध स्रोतका अनुसार त्यस क्रममा 104वटा सीमा स्तम्भ मर्मत गरिएका छन् भने 44वटा स्तम्भ नयाँ निर्माण गरिएका हुन्। बाँकेमा मात्रै 22वटा नयाँ स्तम्भ निर्माण गरिएका छन्। निर्विवाद ढङ्गले सीमा स्तम्भ मर्मत तथा निर्माण गरिएको जानकारी दिँदै बाँकेका प्रमुख जिल्लाधिकारी दिलकुमार तामाङले भन्नुभएको छ, 49वटा मर्मत सम्भार गरिएको छ। यसरी मर्मत सम्भार गर्दा जोर नम्बरको भारतले र बिजोर नम्बरका सीमा स्तम्भ नेपालले निर्माण गर्ने सहमति अनुसार काम गरिएको हो। त्यसक्रममा भारततर्फ श्रावस्ती जिल्लातर्फ 46वटा मर्मत सम्भार र 16वटा सीमा स्तम्भ नयाँ बनाइएको छ, प्रजिया तामाङले भन्नुभयो। यसैबीच नेपाल भारत सीमा सर्वे टिमको आधारभूत प्रतिवेदन समीक्षाका लागि हिजो नेपालगञ्जमा संयुक्त बैठक गरिएको छ। बाँकेका प्रमुख जिल्लाधिकारी दिलकुमार तामाङसँगको नेतृत्वमा भएको समीक्षा बैठकले संयुक्त फिल्ड सर्वे टिम 3 को प्राविधिक प्रतिवेदनमा छलफल गरेको हो। नेपाल भारत सीमा सर्वे फिल्ड सर्वे टिमका बाँके जिल्ला प्रमुख समेत रहनुभएका प्रजिया तामाङले कपिलवस्तु, दाङ, बाँके, बर्दियाका फिल्ड सर्वे टिम सहभागी बैठकले दुई देशका प्राविधिक टिमले तयार गरेको प्रगति प्रतिवेदन समीक्षा गर्दै अनुमोदन गरिएको जानकारी दिनुभएको छ। भारततर्फ श्रावस्ती डिएम अन्नपूर्ण गर्ग, बलराम जिल्लाका डिएम विपिन कुमार जैन, बहराइचका डिएफओ लगायतका भारतीय प्रशासनिक अधिकारीहरूको सहभागिता रहेको थियो। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा सिक्टा सिँचाइ आयोजनाको पानीले किसान लाभान्वित
हामी बाँके जिल्लाका मान्छेलाई मैले भाग्यमानी मानेको छु मेरो अनुमानमा, किनकि जाँगर हुने मान्छेले त सब चिज फलाउँछन् नि, पशु पाल्छन्, घाँस प्रशस्तै, पानी भएर सब चिज हुने रहेछ, घाँस पनि हुन्छ, धान पनि हुन्छ, मकै पनि हुन्छ, तरकारी हुन्छ, अनि फलफुल खेती हुन्छ।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishansarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेमा गौरवको आयोजना अन्तर्गत सिक्टा सिँचाइ आयोजनाको काम करिब 70% सम्पन्न भइसकेको छ। 42,766 हेक्टर क्षेत्रफलमा सिँचाइ गर्ने उद्देश्यका साथ निर्माणाधीन सिक्टा सिँचाइ आयोजनाले निर्माण सम्पन्न भएको पूर्व पश्चिम दुवै साइटको विभिन्न शाखाबाट सिँचाइका लागि पानी वितरण गरिरहेको छ। सिँचाइ सुविधा पुगेको किसानहरूको उत्पादनमा समेत वृद्धि भएको छ। शम्भु थारूको रिपोर्ट।
बाँकेमा निर्माणाधीन सिक्ता सिँचाइ आयोजनाले राप्ती नदीको पूर्व र पश्चिम दुवै साइडको किसानहरूका लागि पानी वितरण गरिरहेको छ। नहरको पानी पाउँदा समयमै खेती गरी उत्पादन समेत वृद्धि भइरहेको बताउनुहुन्छ कोहलपुर 7 रजगरवाका किसान नारायणी थारू।
समस्या रहाई हमरे तो खेतो ओटो जोत के पानी के सहारा रही। जब पानी बरसै तब बियार बोई, तब एक 20 दिन 15-20 दिन के पाछे बैठाई। जब पानी के असरे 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 कबो तो बियारे हमन के जर जावै। तो अब तो बड़े मजा बा। अब तो हमरे बड़े हाली 20 जेठ के 20 गते और बियार बो देथी अनि असार मन से बैठाए लगथी, हाइब्रिड धान बैठै थी। अब तो नहर आ गेल तो बड़ा सहज हो गिला, बड़ा मजा बा। तो खेती कैना बड़ा सजिलो हो गिल, जब मन चाही तब जा मन लागी त तरकारी लगा ले, चाहे जोन लगा ले।
केही वर्षदेखि आयोजनाले पानी दिन थालेपछि खेतमा सिँचाइ भइरहेको छ भने पानी नलाग्ने खेतमा किसानले नहरबाट पानी तानेर सिँचाइ गरी लाभान्वित भइरहेका छन्। जानकी 6 का किसान गुङ्गे गररिया।
सिकटा के पानी डुणवा में है जब से गिरा है तो अभी तो हमें लोगन के यहाँ हम लोग पंपी सेट लगाई के काम किया जाता है। अभी वो मेरे के पानी हमरे लोगन के खेत में नहीं पहुँचा था। इसके आगे सूखा एरिया रहा है, मैंने अब सिकटक पानी गिरा है तो कुछ सुविधा होएगा है। टेम से हम लोग ब्याल रख ली थे, अपन टेम से खेती लगाई लीन जात है।
विगतमा सिँचाइ सुविधा नहुँदा यहाँको खेत हिउँदे सिजनमा बाँझो हुने गर्दथ्यो। आकाशे पानीको भरमा किसानले मुस्किलले एक बाली लगाउने गर्दथे। तर अहिले सिक्ताको पानी सिँचाइका लागि आएपछि मेहनती किसानहरू जुनसुकै अन्न फलाउन सक्ने भएकाले भाग्यमानी ठानिरहेको बताउनुहुन्छ राप्ती सोनारी 6 फत्तेपुर सिँचाइका अध्यक्ष मानबहादुर घरती।
अहिले सिक्टा सिँचाइ आयोजना नेपाल सरकारले चाहिँ राष्ट्रिय गौरवमा यो सुदूर मध्यपश्चिमाञ्चलको ठुलो योजना भएकोले हामी बाँके जिल्लाका मान्छेलाई मैले भाग्यमानी मानेको छु मेरो अनुमानमा, किनकि जाँगर हुने मान्छेले त सब चिज फलाउँछन् नि, पशु पाल्छन्, घाँस प्रशस्तै, पानी भएर सब चिज हुने रहेछ, घाँस पनि हुन्छ, धान पनि हुन्छ, मकै पनि हुन्छ, तरकारी हुन्छ, अनि फलफुल खेती हुन्छ।
अहिले केही वर्षदेखि आयोजनाले 12 महिना पानी दिन थालेपछि किसानहरू 3 सिजनमा बाली लगाई उत्पादन गरिरहेका छन्, जसबाट किसानहरू लाभान्वित भई जीवनस्तरमा समेत सुधार आएको बताउनुहुन्छ सिक्ता सिँचाइ आयोजना जल उपभोक्ता समितिका पूर्व अध्यक्ष तथा अभियन्ता शालिकराम दाङ्गी।
सिक्टा सिँचाइ आयोजनाको के छ भन्नुहुन्छ भने बाँकेवासीलाई बहुत हामीलाई अमृत सरह भएछ, किसानको लागि पानी भने अमृत सरह हो। र हामीले पहिला माथिको स्वर्गको बाट एउटै बाली लगाउँथ्यौँ भने अहिले हामी 3 बाली लगाइरहेछौँ र किसानको परिवर्तन भइरहेछ, धेरै परिवर्तन। अहिले बच्चा पढाउने लगाएर, घर कुरिया बनाउने लगाएर अरू सबै चिजमा हामी परिवर्तन भएका छौँ। केही ठाउँमा पानी पुगिरहेको छैन, हामी पनि दुखी छौँ।
2062-63बाट सुरु भएको सिक्ता सिँचाइ आयोजना 2089-90 सम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। अहिलेसम्म करिब 70% निर्माणको काम सम्पन्न भएको छ भने 22,500 हेक्टरमा सिँचाइ भइरहेको छ। आयोजनाको पूर्व र पश्चिमको विभिन्न शाखा प्रशाखा नहर निर्माणको काम भइरहेको छ। सिक्ता सिँचाइ आयोजनाका प्रमुख राजु आचार्य।
हो, हाम्रो जुन अब संरचनाहरू बनिसकेका छ, नहरहरू शाखा उपशाखा नहरहरू जहाँ जहाँ बनिसकेका छ ती सबै ठाउँमा पानी चलिरहेको छ हाम्रो। र अब कतिपय चाहिँ पुरानो किसानबाट निर्माण भएका पुराना किसान विकसित पुलहरू छ, ती पुलहरूमा पनि हामीले अधिकांश ठाउँमा पानी छोडिसकेका छौँ। हाम्रो नहर हाम्रो सिस्टमबाट पानी छोडिसकेका छौँ र अब जुन निर्माण हुन नयाँ नहरहरू बनाउन बाँकी छ ती चाहिँ अब काम बाँकी नै छन्। त्यो हिसाबले चाहिँ पानी सञ्चालन भइरहेछ। अहिले करिब चाहिँ 22,500 हेक्टरमा हाम्रो सिँचाइ समेत भइरहेको छ अहिले।
गौरवको सिक्ता सिँचाइ आयोजनाले बाँकेमा कृषिमा अमूल परिवर्तन ल्याउने उद्देश्य राखिएको छ। सबै किसानको खेतमा सिँचाइका लागि पानी पुग्यो भने किसानहरू 3 सिजनमा बाली लगाई कृषिबाटै जीवनस्तर फेरिने विश्वास लिइएको छ। किसानहरूलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउनका लागि आयोजना निर्माणको काम समयमै सम्पन्न गर्नुपर्ने देखिन्छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। दाङको तुलसीपुर उपमहानगरपालिका 12 स्थित टरीगाउँ विमानस्थल नेपालकै पुरानो विमानस्थल मध्येमा पर्दछ। विक्रमसम्म 2011मा सञ्चालनमा आएको हो, तर विमानस्थल सुरुवातदेखि नै जत्रो थियो त्योभन्दा ठुलो बनाउन सकिएको छैन। हाल विमानस्थलको लम्बाइ 750 मिटर रहेको छ। धावन मार्ग सानो भएकै कारणले अहिले ठुला विमानहरू बस्न सक्दैनन्। 19 सिट क्षमताको जहाज मात्रै बस्छन्। त्योभन्दा ठुला जहाज बस्न नसक्दा नियमित पनि उडान हुन नसकेको र भाडा पनि महँगो हुँदा प्रभावकारी रूपमा सेवा सञ्चालन हुन सकेको छैन। हामीले हप्तामा 4 दिन हवाई सेवा सञ्चालन गरिरहेका छौँ, नेपाल एयरलाइन्सका तुलसीपुर शाखा प्रमुख बलबहादुर सुनारले भन्नुभयो। तर नियमित छैन, कहिले महिनामा 2 दिन मात्र पर्छ। आइतबार, मङ्गलबार, बिहिबार र शुक्रबार उडान हुने भनिए पनि नियमित हुन सकेको छैन। गोर्खापत्र अनलाइनले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। बाँकीमा अवैध रूपमा नदीजन्य पदार्थको अवैध दोहन गर्ने प्रयोग भएका साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बाँकी प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले दिएको जानकारी अनुसार अवैध रूपमा माटो उत्खनन र ढुवानी गर्ने कार्यमा संलग्न दुई साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको टोलीले कोहलपुर 14 ढोलनपुरका अवैध रूपमा उत्खनन गरेको भेटिएपछि त्यसमा प्रयोग भएको जेसीबी र ढुवानीमा प्रयोग भएको ट्र्याक्टर नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिएका साधनलाई आवश्यक कारवाहीका लागि सरोकारवाला निकायमा पठाएको जानकारी दिएको छ। यता बाँकी प्रहरीले विगत 6 दिनमा 12 जना फरारलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार जेठ 28 गतेदेखि असार 2 गतेसम्म 6 महिना 15 दिन कैद सजाय र 20,34,000 जरिवाना तोकिएका फरारलाई प्रहरीले पक्राउ गरी आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा बुझाएको छ।
बाँकेको कोहलपुर नगरपालिकाले वडावासी नागरिकका लागि निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। उक्त शिविरमा 3300 भन्दा बढी नागरिकले निशुल्क स्वास्थ्य सेवा प्राप्त गरेका छन्। नगरपालिकाले गत वैशाख 17 गतेदेखि जेठ 30 गतेसम्म नगरका 15वटै वडाहरूमा सञ्चालन गरेको समुदाय स्तरमा रोग पहिचान तथा निदानका लागि स्वास्थ्य शिविर कार्यक्रमबाट 2894 महिला र 435 जना पुरुष गरी जम्मा 3329 जना लाभान्वित बनेका हुन्। नगरपालिकाले सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको प्राविधिक र विशेषज्ञ सहयोगमा समुदाय स्तरमा रोग पहिचान र निदानका लागि स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरेको हो। 30 वर्ष उमेर समूहका माथिका नागरिकमा उच्च रक्तचाप, मधुमेह, मुटु रोग, श्वास प्रश्वास सम्बन्धी दीर्घरोग, मृगौला सम्बन्धी रोगहरू, थाइराइड, बाथ रोग लगायतका नसर्ने रोगहरू र स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर र अन्य स्त्री रोग क्यान्सर लगायतका रोगहरूको विशेषज्ञ चिकित्सकहरूको टोलीले निशुल्क स्क्रिनिङ सेवा प्रदान गरिएको कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यले जानकारी दिनुभएको छ।
बाँकेको कोहलपुर र बैजनाथ क्षेत्रमा 2 दिनको अन्तरालमा ठूलो परिमाणको लागु औषध ब्राउन सुगरसहित 5 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालयको संयुक्त टोलीले विभिन्न स्थानमा चेक जाँचका क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार जेठ 31 गते बैजनाथ 3 सुतैयामा चेक जाँचका क्रममा कञ्चनपुरको बेलौरी नगरपालिका 1 घर भई हाल बैजनाथ 2 बस्ने 26 वर्षीय समीर शाही र भारत बहराइच जिल्ला रूपेडिहाका 43 वर्षीय गोपी निसारलाई पक्राउ गरिएको छ।
बर्दियाको मधुवन र ठाकुरबाबा नगरपालिकाका 100 युवालाई स्वरोजगार बनाउँदै आर्थिक रूपमा सक्षम बनाउने अभियान अन्तर्गतको कार्यक्रमको घरधुरी स्तरीय स्थलगत अनुगमन गरिएको छ। बाँके युनेस्को क्लबले प्लान इन्टरनेसनल नेपालसँगको साझेदारीमा ती दुई पालिकामा सञ्चालन गरेका युवा सशक्तिकरण, रूपान्तरण तथा नवप्रवर्तन परियोजना अन्तर्गत व्यवसाय सञ्चालन गरिरहेका युवा उद्यमीहरूको घरधुरीय अनुगमन गरिएको हो। अनुगमनका क्रममा परियोजनाबाट प्राप्त सहयोग प्रभाव, उद्यमहरूको प्रगति र आत्मनिर्भरता र दिगो जीविकोपार्जनतर्फ अघि बढिरहेका युवा उद्यमीहरूको प्रेरणादायी यात्राको मूल्याङ्कन गरिएको क्लबका अध्यक्ष प्रवेज अली सिद्दिकीले बताउनु भएको छ। पैरवी.कममा खबर लेखिएको छ।
लुम्बिनी प्रदेश सरकारले पहिलो पटक बालविवाह न्यूनीकरण तथा नियन्त्रणका लागि बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 83-84 को बजेट मार्फत प्रदेश सरकारले स्थानीय तहमा बालविवाह विरुद्ध अभियान सञ्चालन गर्न 10 करोड 90 लाख रुपियाँ छुट्याएको छ।
रेडियो कृष्णसारबाट हरेक हप्ताको बुधबार 7 बजेदेखि प्रसारण हुने रेडियो इजलासको आजको अङ्कमा खाद्य स्वच्छता र मानव स्वास्थ्य नियामक निकायको भूमिका विषयमा विशेष बहस हुँदैछ। अधिवक्ता बसन्त गौतमले सञ्चालन गर्ने रेडियो इजलासमा आज खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख तथा वरिष्ठ खाद्य अनुसन्धान अधिकृत प्रशान्त पोखरेलसँग विशेष बहस हुँदैछ। सुन्ने प्रयास गर्नुहोला।
बाँकेका पर्यटन व्यवसायीले बाँके राष्ट्रिय निकुञ्जमा भौतिक पूर्वाधार विकासमा लगानी गर्न आग्रह गरेको छ। निकुञ्जमा आउने पर्यटकको बसाई बढाउने उद्देश्यले आग्रह गरिएको होटेल र रिसोर्टका सञ्चालकहरूले बताएका छन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज भन्सार कार्यालयको मासिक राजस्व सङ्कलनमा वृद्धि। सिँचाइ सुविधा पुगेपछि बाँके राप्ती सोनारीका किसान व्यावसायिक खेतीतर्फ आकर्षित।
नेपाल भारत सीमा सर्वे टिम 3 को संयुक्त बैठक नेपालगञ्जमा। सीमा स्तम्भ सुधार निर्विवाद। गर्मीका कारण बाँकेको जनजीवन प्रभावित। मनसुन प्रवेशमा ढिलाइ।
दाङ स्थित टरीगाउँ विमानस्थलमा उडान अनियमित। स्तरोन्नतिका लागि बजेट अभाव। बाँकेमा अवैध उत्खननमा प्रहरीको निगरानी। 2 सवारी साधन नियन्त्रणमा।
र कोहलपुर नगरपालिकाद्वारा 3300 भन्दा बढीलाई निशुल्क स्वास्थ्य सेवा। बाँके कोहलपुर र बैजनाथ क्षेत्रबाट ठूलो परिमाणमा लागु औषध बरामद, 5 जना पक्राउ। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज असार 3 गते बुधबार 17 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।